नेपाली लोकगीत, लोक साहित्य र लोक संस्कृतिको सङ्गम हो सुसेली। ठेट गीत सुन्दै सुनाउँदै यो समयलाई भरपूर लोक सङ्गीतमय बनाउँछौँ। आज हामी सुसेली संवाद लिएर अतिथिसँग कुराकानी गर्न, भलाभली गर्न आइपुगेका छौँ। हामीसँग त्यस्ता आदरणीय गायक हुनुहुन्छ जसका गीतले गाउँघर बोल्दछन्, त्यहाँकै डाँडा पाखा पखेरा खोरिया, त्यहाँको जनजीवन प्रत्यक्ष गीतबाट हामी थाहा पाउन सक्छौँ। अनवरत रूपमा नेपाली लोक सङ्गीतमा हिजोदेखि आजसम्म रहनुभएका एक किसिम नेपाली लोकगीतका इतिहास जस्तै लाग्ने आजका हाम्रा अतिथि हुनुहुन्छ विशिष्ट गायक, लोकप्रिय कलाकार आदरणीय मच्छेस्वोर सापकोटा। सर नमस्कार।
नमस्कार ओम सर, आराम हुनुहुन्छ नि?
एकदम ठिक छु, यहाँलाई कसो छ?
मलाई पनि ठिक छ हजुर।
भेट हुन पनि कहिलेकाहीँ समय लाग्ने, धेरै पछि यसरी यहाँसँग स्टुडियोमा सँगै भेट्न पाउँदा साह्रै आनन्द लागेको छ।
हजुर, म पनि त्यस्तै एकदम गौरवान्वित भएको छु। लामो समयपछि भेटघाट भयो। अब यो परिस्थितिको दास हो मान्छे भनेको।
हजुर, समयसँगै चल्न पर्ने होइन, कहिलेकाहीँ चाहेर पनि भेट्न हुने यस्तै हुने रहेछ।
हजुर हजुर हजुर।
वर्तमान कस्तो छ?
आफ्नै कुरो गर्नुपर्दा ठिकै छ। देशको वातावरण, देशको परिस्थितिको कुरा गर्नुपर्दा चाहिँ अलि हम्मे हम्मे पर्ला पर्ला जस्तो बाँच्नलाई पनि यस्तो छ परिस्थिति।
त्यति चित्त बुझ्दो अवस्था नलाग्ने,
हजुर, अब राजनीतिको परिवेश, रोग कोभिड भन्छन्, कोभिडको परिवेश यसले पेलिरहेको बेला।
त्यसैले पनि हाम्रो भेट अलि टाढिया थियो होइन।
हजुर हजुर।
यो उमेरसम्म आइपुग्दाखेरि त सिँगै जनजीवन पढ्नुभयो। यो म कार्यक्रममा बिस्तारै तपसिलमा खोतल्नेछु। यहाँको जन्म ठाउँ सोधौँ।
जन्म मेरो काभ्रे जिल्लाको पनौती नगरपालिका वडा नम्बर 1 पर्छ, साबिकको रयाले गाविस हो। अहिले म बसोबास गरेको चाहिँ 20 वर्ष भयो। बनेपा नगरपालिका वडा नम्बर 9 को नयाँ बस्ती कृष्णनगरमा बस्ने गरेका छौँ हामी अहिले।
सक्रियताको हिसाबले अहिले पनि भरिलो उमेर भएकै मान्छेहरू सरह यहाँ कार्यक्रममा सहभागी हुने, जाने, हिँड्ने, आउने, लोकगीत बनाउने, अझ पछिल्लो चरण त यहाँका पुराना गीतहरूलाई यहाँले भिडियोमा पनि दृश्यमा पनि बनाउनु भयो होइन। त्यो सक्रियता देखिन्छ।
हजुर, अब हजुर
उमेर सोध्न मिल्छ कि धेरैले नसोध्नु भन्ने हुन्छ, फेरि त्यो नसोध्नु भन्ने कुरालाई खसखस लाग्दो रहेछ।
सोध्नु मिल्छ मिल्छ। म 70 अलि नाघेँ, 70बाट 1-2 वर्ष माथि गइयो।
गीत सङ्गीतसँगको यो ममता चाहिँ कहिलेदेखि हो?
गीत सङ्गीतको ममता त ममा मैले भन्ने गरेको छु, मेरो गीत यात्रा 60 वर्ष यात्रा भन्ने गरेको छु। मैले चाहिँ अब 10-11 वर्षको उमेरदेखि नै गीत गुनगुनाउन थालेको हुँ। नाच्थेँ म पहिले, हुँदाहुँदै गीतीतिर चाहिँ गीत यात्रामा लागियो। 60 वर्ष यात्रा भयो भन्ने गरेको छु।
पेसाले यहाँ गायक कलाकार हो कि रुचिले मात्रै हो त?
गायक कलाकार पेसाले भन्दा पनि रुचिले भन्दा हुन्छ। पेसा चाहिँ म किसान हो। मैले सिकेको चाहिँ अब खासै गरी स्कुलतिर यसो पढ्दा ओर्दा मलाई चाहिँ नचाउनुहुन्थ्यो सरहरूले, अनि नाच्दा नाच्दै अनिखेरि मादल बजाउन सिकाउनु भयो सरहरूले। अनि त्यति हुँदाहुँदै अनि पछि रेडियो नेपालबाट चाहिँ गीत बजेका सुन्दाखेरि अनिखेरि रहर पलाएर आयो।
पेसाले म किसान हो भन्नुभयो, अहिले पनि किसानै?
अब अहिले पनि अब खासै खेतीपाती नगरे पनि किसानको छोरो किसान नै हो।
पहिला धेरै गर्नुभयो।
पहिले पहिले अलिअलि यसो गरियो, अलिअलि सुन्तला खेती गरियो, गाई भैँसी पालियो, अनि अब पक्का किसानै भन्नुपर्छ। किसान भएर चाहिँ अब दुध उत्पादक किसानबाट पनि म पुरस्कृत भएको छु, अनि सुन्तला खेतीबाट पनि पुरस्कृत भएको छु। त्यसैले म किसान भन्न पछाडि पर्नै हुँदैन।
कृषि कर्म जो कहिले पनि फुर्सद हुँदैन होइन, बिहानदेखि बेलुकासम्म 12 महिना 12 काल, नत्र त खेतीपाती सप्रिन्न, हामीले भने जस्तो गर्न सक्दैनौँ।
हजुर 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 हजुर
त्यस्तो व्यस्तताको बावजुद पनि गीत यात्रा भनेको 60 वर्ष यात्रा होइन, 60 वर्ष निरन्तर गीत सङ्गीतमा रहनुभयो।
हजुर हजुर।
केले यसरी तान्यो? त्यो मोहनी चाहिँ केले लगायो यहाँलाई? भ्याइ नभ्याइ हुन्छ नि खेती किसानीमा त, वस्तु पाल्ने खेती, अब सुन्तला खेती भन्नुभयो त्यो व्यावसायिक थियो होला होइन, अहिलेको जस्तो बजार पहुँच पर्याप्त उ बेलामा थिएन होला।
अब हजुर हजुर
त्यसको बावजुद पनि अनेक अनेक दुःख कष्ट गरेर पनि जसरी हुन्छ गीतलाई चाहिँ छोड्दै छोड्नु भएन,
हजुर हजुर। यो त अब प्रकृतिले यो गड गिफ्ट भन्ने चलन छ नि हाम्रो, भगवान्ले दिएको भन्ने चलन छ।
भगवान्ले दिएको उपहार।
50% चाहिँ भगवान्ले दिएकै हुनुपर्छ, अनि 35% साधनामा भर पर्छ, अनि बाँकी 15% चाहिँ मौका। यति मिलेपछि अनि 100% भएपछि अनिखेरि जुन काममा लागेको मान्छे पनि सफल बन्न सक्छ।
यहाँ दुइटै काममा सफल बन्नुभयो।
त्यसैले अब साधना गरियो, धेरै साधना गरियो, अब सफल भइयो त भन्न सक्दिनँ, सफल हुने प्रयत्न गर्दैछौँ।
यहाँ पक्का किसान हुनुभयो, पक्का गायक हुनुभयो, अब त्यस्तो के बाँकी छ र?
हजुर हजुर
अहिले त सञ्चार व्याप्त छ, रेडियो, टेलिभिजन, पत्र पत्रिका अनेकानेक।
हजुर हजुर
अब यहाँले गीत सङ्गीत सुरु गर्दा, गीत गाएर हिँड्दा ताकाको कुरा गर्ने हो भने अब 40, 50, 60 वर्ष अगाडि सायदै यस्तो विधि सञ्चार थिएन।
हजुर
त्यसमध्ये अहिले पनि सरकारद्वारा सञ्चालित रेडियो नेपाल, जसलाई सबैको आस्थाको केन्द्र जस्तै, त्यहाँबाटै धेरै कलाकार उत्पादन भयो होइन, त्यहीँबाट प्रसारित सामग्रीको प्रभावले देश देशाभर सांस्कृतिक जागरण पैदा भयो।
हजुर हजुर
यसलाई हामीले उपलब्धि मान्नुपर्छ। अब त्यहाँबाट तपाईँले विशिष्ट श्रेणी भनेर रेडियो नेपालले यहाँलाई सम्मान गरिसकेका छ होइन?
हजुर हजुर।
अनि अब गर्न बाँकी के भयो र? पक्का त गायक कलाकार त भइ नै हाल्नुभयो नि।
तर पनि अब जतिसम्म चाहिँ गर्नुपर्ने हो, जस्ता खालका गीतहरू चाहिँ पस्किनु पर्ने हो भन्ने चलन छ नि अहिले, जस्ता जस्ता खालका गीतहरू चाहिँ दिनुपर्ने हो समाजलाई, ती गीतहरू चाहिँ अझै मैले लेख्न बाँकी छ, ती गीतको सङ्गीत गर्न बाँकी छ र स्वर भर्न बाँकी छ जस्तो लाग्छ।
हजुर,
र निरन्तर रूपमा निरन्तरताको लागि हामी अहिले पनि गर्दैछौँ।
असन्तोकी मान्छे भन्छन् है, त्यो असन्तोक चाहिँ रहने रहेछ।
मानिसको जातै चाहिँ सबैभन्दा असन्तोषी प्राणी भनेको मान्छे नै हो र त्यसैले सन्तुष्टिको सीमा पनि हुँदैन हुन चाहिँ। तर पनि अब केही अब समयले साथ दिएछ भने, बाँचिरहिएछ भने केही गर्नु त बाँकी छ नि ओम सर।
अझै धेरै गर्नु पर्दछ। यहाँले यो एउटा व्यक्तिगत विवरणको सानो आफ्नो विवरण बनाउनु भएको छ, त्यहाँ मैले सर पढेँ, एक ठाउँमा भविष्यको इच्छा भनेर राख्नु भएको छ, अरूले हेर्न लागेको असल मान्छे बन्ने, निको म अझै असल मान्छे बन्न बाँकी छ,
हजुर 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 सर हजुर। त्यो त छ, हामीले गीतमा पनि व्यक्त गरेका छौँ। मेरो सहचरी सरस्वती सापकोटाको साथमा हामीले गाएका छौँ।
दम्पति नै मिलेर।
हो हो।
मैले अघि सोध्न पर्थ्यो बिर्सेँ, को को हुनुहुन्छ घरमा?
घरमा त हामी 9 जनाको परिवार छौँ। अब यद्यपि 9 जनाको परिवार हुँदाहुँदै पनि सगोलमै हो।
सङ्गोलमै हुनुहुन्छ?
अब कोही छोरा कता बाहिरतिर बस्छन्, नाति बाहिर बस्छन्, कोही छोरा चाहिँ गाउँमा बस्छन्। अहिले हामी चाहिँ यहाँ बनेपाको घरमा बस्ने चाहिँ 2 जना बुढाबुढी, बुहारी एकजना अनि एकजना नाति, 4 जना बस्छौँ। छोरा बुहारी 2 जना र एकजना नाति चाहिँ पनौतीको घरमा बस्छन्।
हजुर।
अनि एउटा जेठो छोरो चाहिँ पोर्चुगलमा बस्छन्। अनि जेठो छोरोको छोरो नाति एकजना चाहिँ नि क्यानाडामा बस्छन्। उनीहरू चाहिँ अब अध्ययनको लागि भनेर गएका छन्।
देश तथा विदेशमा बाँडिएर बस्नुभएको छ।
हजुर हजुर।
सरस्वती सापकोटा चाहिँ यहाँको
मैले सहचरी भन्ने गरेको छु, जीवन सङ्गी।
जीवन सङ्गिनी होइन?
हजुर
कस्तो मजाको मिलेको परिवार। स्वर त अघि यहाँले भन्नुभयो नि, गड गिफ्ट, ईश्वरले दिएको वरदान, उहाँसँग नि त्यो मिठो स्वर रहेछ।
हजुर।
पछि तपाईँले जोड्नु भयो कि गायनमा पहिल्यैदेखि हुनुहुन्थ्यो
अहिले उनले गाउन लागे त त्यही 64-65 सालदेखि मात्रै हो।
तपाईँको हुटहुटीले?
पहिले मलाई चाहिँ अब साथ चाहिँ दिन्थिन् उनले। म पहिले चाहिँ घरमै आफूले गीत तयार गरिसकेपछि एकचोटि उनको स्वरमा चाहिँ रेकर्ड गर्न लगाउँथेँ। राम्रो जस्तो लागिसकेपछि अनि रेडियो नेपालमा गएर चाहिँ रेकर्ड गर्ने चलन थियो। अनि उनले साथ दिन्थिन्, तर उनको स्वर चाहिँ अब ठिकै छ, राम्रै छ, यिनलाई पनि गायिका बनाउनु पर्छ भन्ने सोच आउँदै आएको थिएन। अनि पछि चाहिँ एकताका चाहिँ अब यो अफगानिस्तानमा 2000 विदेशी कामदारहरू जेल परे, त्यसमध्येमा नेपाली पनि 200 जेल परे भन्ने चाहिँ मिडियामा आयो। त्यसो भएपछि मलाई चाहिँ असह्य भयो, धेरै दुःख लाग्यो र मलाई। अनि मैले एउटा चाहिँ नि गाउँघरको चाहिँ एउटा ठेट भाषामा उछित्तो काट्ने शब्द छोडिदिएँ मैले। त्यसका बाउको उछित्तो पर्नलाई हाम्रा दाजुभाइ नेपालीलाई पनि जेल हालेको भनेर चाहिँ नि भन्न आयो र गीतको नामै त्यही राखेँ मैले, त्यसका बाउको उछित्तो भन्ने। अनि त्यस गीतबाट चाहिँ नि अनिखेरि उनीलाई सरस्वती सापकोटालाई पनि सँगै लिएर गएको हुँ। त्यसमा स्वर दिने चाहिँ गीता देवी पनि हुनुहुन्छ।
कार्यक्रम सुसेलीमा आज हामी आदरणीय लोकप्रिय गायक मच्छेस्वोर सापकोटाज्यूसँग छौँ। विभिन्न कदरपत्र, सम्मानपत्र, अभिनन्दन पत्रका साथै नगद पुरस्कारबाट पनि सम्मानित हुनुभयो र स्वदेशका र विदेशका गएर झन्डै 100 भन्दा बढी सङ्घ संस्थाहरूले यहाँलाई प्रशंसा पत्र दिएका छन्, सम्मान गरेका छन् होइन। अघि नै मैले भनिहालेँ, रेडियो नेपालले त यहाँलाई विशिष्ट श्रेणीको भनेर कलाकार भनेर परिचय पत्र पनि दिएको छ।
हजुर हजुर
यी सारा भइकन अझै यहाँसँग बाँकी काम धेरै छन् भनेको मैले गीत लेख्नै बाँकी छ, गाउनै बाँकी छ, समाजलाई अरू धेरै योगदान गर्न बाँकी छ, त्यो खालको एउटा रफ्तार अझै दिनुपर्छ भन्ने यहाँको मनमा छ, त्यो योजना छन्।
हजुर हजुर।
ती सबै सफल होस्, हामीले यहाँका नयाँ नयाँ अरू कोसेलीहरू पनि सुन्न सुनाउन पाऊँ। यति धेरै कुरा गरिसकेपछि गीत चाहिँ किन नगाइदिनु भयो होला भन्ने होला, एउटा गीत सुनाएर अरू बाँकी कुरा फकाउँ कि?
हुन्छ सर।
कुन गीत हजुरले छानेर?
मैले चाहिँ 50 वर्षको उमेर पार गरिसकेपछि चन्द्रकला शाहसँग एउटा घर त रयाले भन्ने गीत गाएको थिएँ।
आफ्नै गाउँ हो नि रयाले त, होइन?
हजुर, आफ्नै गाउँको लागि चाहिँ मैले त्यो आफ्नै गाउँको चाहिँ उच्चारण दुई फेरि गर्नको लागि चाहिँ चन्द्रकला शाहसँग एउटा गाएको थिएँ। अनि त्यही थेगोमा चाहिँ फेरि भगवती दङ्गालसँग अर्को गाएको थिएँ। दुईटा गीतमा एउटै थेगो राखेर त्यसको चाहिँ एक टुक्रा मात्रै सुनाउँछु।
हस्,
साउको ऋणले परदेशी बनायो, तिमलाई सम्झी काटाकै मन खायो, घर तरायाले, घर तरायाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले। साउको ऋणले परदेशी बनायो, तिमलाई सम्झी काटाकै मन खायो, घर तरायाले, घर तरायाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले। घर तरायाले, यो दिलमा घाउ पार्यो तिम्रै मायाले।
दोहोरी गीत हो यो।
हजुर, दोहोरी गीत हो।
दोहोरी गीत हो र अरू धेरै दोहोरी गीतहरू पनि छन्।
हजुर
झन्डै 8-9 वटा जति त यहाँका गीती एल्बमहरू भए, होइन? सबै लोकगीत हुन्,
हजुर हजुर, सबै लोकगीत हुन्। भजनहरू पनि अलिअलि गाएको छु। मैले लेखेका गीतहरू चाहिँ मदनमान मल्ल, ज्ञानु राणा, तीर्थकुमारी, सुनिता रेग्मी, पूर्णबहादुर नेपाली, बुद्धिकृष्ण लामिछाने, गोविन्द दुलाल, राधादेवी लगायत धेरै कलाकारहरूले मैले चाहिँ रचना गरेका गीतहरू गाउनुभएको छ।
ती आधुनिक पनि हुन्।
कोही आधुनिक पनि छन्, कोही लोकगीत छन्। मैले चाहिँ लोकगीत मात्रै गाएको छु।
यहाँले त लोकगीतमा पनि अझ मौसम अनुकूलका गीत, श्रमसँग जोडिएका, खेती किसानीसँग जोडिएका गीतहरू पनि गाउनुभयो नि, होइन?
अब यो त विसङ्गति, विकृति, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडन विरुद्धमा चाहिँ बोल्न नसक्नेका आवाजहरू बोलिदिनुपर्छ।
हजुर,
कलाकारले, पत्रकारले, साहित्यकारले बोल्न नसक्नेका आवाज बोलिदिनुपर्छ। बोल्न नसक्नेहरूको व्यथालाई चाहिँ एक्सरे गरिदिन सक्नुपर्छ,
यो भनाइ चाहिँ टिक लाएर राख्नुपर्ने भने चिन्ह लाएर राख्नुपर्ने छ। कलाकारले, पत्रकारहरूले बोल्न नसक्नेको आवाज बोलिदिनुपर्छ।
बोलिदिनुपर्छ।
बोल्न सक्नेको त जो कोहीले बोलिहाल्छन्, होइन?
हो नि, बोल्न सक्नेले आफैले बोल्छन्, हो नि, नत्र कसले बोलिदिने?
बोल्न नसक्नेको बोलिदिने को त?
राज्यको चौथो अङ्ग भनेका छन् पत्रकारलाई। पत्रकारले पनि अब आफ्नै आफ्नै खेमाको मात्रै बोल्ने हो भने, सर्वसाधारण बोल्न नसक्नेका आवाज बोलिदिन नसक्ने हो भने, अनि कलाकारले पनि बोल्न नसक्ने हो भने, साहित्यकारले नबोलिदिने हो भने कसले बोलिदिने?
लोकगीतले त हिजैदेखि टिपिरहेको छ है, दुखी गरिबका।
हो हो नि।
जति बेला हामी एकतन्त्री अथवा हुकुमी शासन थियो, जब्बर शासन थियो भन्दा पनि शासकले मेसै नपाइकन बोल्न नसक्नेका, निमुखाका, गरिब भरिया दुखी किसानका आवाज त लोकगीत मार्फत गुन्जिरहेको छ।
हजुर, अझ पहिले पहिले त कर्खा गाउँथे गन्धर्वहरूले, कर्खा गाउने चलन थियो, जीवनगाथा गाउने, ठुला बडाहरूको जीवनगाथा गाउने चलन थियो।
हजुर,
अनि अब अलिकति सर्वसाधारणका गीत, दुःख पीडाका गीत रेडियो नेपालमा पनि रेकर्ड गर्न दिने चलन थिएन त नि।
दिँदैनथे।
पहिले पहिले दिँदैनथे, मैले पनि गाउन पाएको होइन पहिले पहिले। यद्यपि जनताका गीत गाउने रहर हुँदा हुँदै पनि, गीत भनेका त सबै जनताका नै हुन्, तर पनि दुःख पीडामा परेका जो चाहिँ शोषित पीडित जनताहरूका गीत गाउने रहर हुँदा हुँदै पनि गाउन पाइँदैन थियो रेडियो नेपालमा पहिले।
त्यो त यहाँ तपाईँ आफैले भोगेको पनि कुरा भयो।
भोगियो र त्यसैले अलिअलि माया पिरतीका गीत पनि गाइयो पहिले पहिले। रेडियो नेपालमा गीत गाउन पाएपछि अब के के न हुन्छ भनियो, गाइयो नै।
के के नभए पनि
अब के के न त भयो नि, गायक बनियो, त्यही भयो।
ती दुःख पीडाका आवाज अथवा ती माया प्रेमका स्थानीय भाकाहरू त देश संसार पुगे नि त फेरि, होइन?
हजुर, त्यो त पुगे। हजुर
रेकर्ड नभइकन उसै गीत हराइजान नि सक्छ, रेकर्ड गर्यो भने न बाँच्ने रहेछ, होइन र?
हजुर हजुर, हो नि। हजुर,
200 जति भए गीत यहाँले त्यही लेख्नु रहेछ।
लगभग 200वटा, लगभग 200वटा छन्। हजुर।
त्यसमध्ये यो असारे गीत पनि यहाँको खुब सुन्थे मान्छेले, अहिले पनि सुन्छन्।
भुन्टेकी आमा भनेपछि अब भुन्टिया बाबु भन्थे, मलाई भुन्टिया बाबु भन्थे।
ए तपाईँलाई टोल छिमेकमा कि अन्त पनि?
अन्त पनि यसो जाँदाखेरि त्यो भुन्टेकी आमा भन्ने गीत अलि चर्चित भएको थियो एकताका। अनि काभ्रेमा चाहिँ ती क्यासेट चक्का बिक्री गर्ने भाइहरूले भन्थे, अलि बढी बिक्री हुने क्यासेटमा चाहिँ यो भुन्टेकी आमा चाहिँ अग्रपङ्क्तिमा छ भनेर भन्थे भाइहरूले।
धेरै बिक्ने।
हजुर हजुर, त्यो
त्यसो भएर यहाँको नाम नै एल्बमसँगै जोडियो।
हजुर। अनि भुन्टिया बाउ भुन्टिया बाउ भन्थे।
एक चरण सुनाउन अहिले कतिको अनुकूल हुन्छ? कति साल पहिलाको यो लेखन अथवा सङ्कलन के हो यो?
यो 60 सालमा प्रसारण भएको हो, 60 सालमा निक्लिएको हो।
हजुर,
यसमा
गीत त पहिल्यै थियो,
यो गीतै त्यही बेला निकालेको हो मैले।
मतलब गाउँघरमा त छँदै थियो होइन?
हजुर हजुर, यो हजुर सीता थापासँग चाहिँ गाएको थियो।
तपाईँले यसलाई ध्वनि प्रसारणमा रेकर्ड गराउनु भयो।
असरे झरी झमझम पानी परी, लै लै झमझम पानी परी, घुम ओढेर रोपाइ जाऊ, आलु र तामा ए भुन्टेकी आमा, लै लै ए भुन्टेकी आमा, घुम ओढेर रोपाइ जाऊ, कसमै खाउला फर्की चाँडै आउला, लै लै फर्की चाँडै आउला, थकाइदिउला मनको घाउ, आलु र तामा ए भुन्टेकी आमा, लै लै ए भुन्टेकी आमा, थकाइदिउला मनको घाउ। साना साना बच्चाहरूलाई छोडेर, श्रीमतीलाई छोडेर परदेश जान्छन्। अनि परदेशमा गएर चाहिँ पहिले पहिले यसो भन्दै भन्दै गर्छन्। अनि त्यसभन्दा पछि चाहिँ अर्की श्रीमती उतैबाट लिएर आउँछन्। अनि अर्की श्रीमती लिएर आइसकेपछि घरकी जेठीले के भन्छन् भने हिँडिदिन्छन् घर छोडेर, हिँड्छिन्, अब म तिम्रो घरमा बस्दिनँ भन्दा हिँड्छिन्। र अनिखेरि फेरि श्रीमान के भन्छन् भने घरै छोडी हिँडेको किन, हिँडेको किन, तिमीलाई सम्झी ज्यान सुक्यो दिनदिन, धुली खेलैमा धुली खेलैमा, एक वचन सोधिनौ जानी बेलैमा, एक वचन सोधिनौ जानी बेलैमा, यसो भन्छन्। यो सत्य घटनामा आधारित
यो त लामो कथावस्तु छ,
कथावस्तु छ। यो भुन्टेकी आमामा चाहिँ ए साइड र बी साइड भन्ने हुन्थ्यो त्यति बेला क्यासेट चक्कामा। अनि ए साइडमा चाहिँ असारे थियो, अनि बी साइडमा चाहिँ धुली खेलैमा भन्ने थियो।
खुब बिक्यो त्यो क्यासेट होइन?
धेरै बिक्यो, धेरै बिक्यो। त्यो क्यासेट बेच्ने मान्छेले सायद त्यति बेला घर एउटा बनाए होलान्, तर मलाई नङ्ग्याए, मलाई दिएन।
तपाईँले केही पाउनु भएन
मलाई 6000 रुपियाँ दिए, 6000 रुपियाँ दिए।
जम्मा?
गायिकालाई चाहिँ दिनको लागि यो अहिले दिँदै गर्नुहोस्, अनि पछि चाहिँ म दिन्छु भने 6000 दिने चलन थियो गायिकालाई त्यो बेलामा।
ए हजुर,
लिन त बढी लिन्थे, म दाइसँग चाहिँ यति मात्रैमा गाउँछु भनेर सीता थापाले भनिन्। र अनि त्यो 6000 रुपियाँ दिए, त्यसभन्दा पछि दिएनन्।
ए अरू क्यासेट बिक्नु चाहिँ बिक्यो, जे पनि आफ्नो गीत धेरैले सुन्नु चाहिँ सुने, एक किसिम कलाकारितामा नोक्सान त भयो नि होइन?
बिक्यो। हजुर हजुर। अब यो परेको लगानी जति सबै सबै डुब्यो।
आम्दानी अर्कैले खायो। गीतले अरू कति कमाउनु भयो? यो त एउटा गीतको कुरा, एउटा एल्बमको कुरा भयो।
अरू गीतमा पनि
मैले यो सम्मान पुरस्कार त्यो त्यतातिर भनिनँ, मैले आर्थिक रूपमा मात्रै जोड्न खोजेँ।
आर्थिक रूपमा गीतबाट त साँच्चै भनौँ भने एकजना भाइले पानी घुटुकै भन्ने एउटा गीत लिएका थिए। त्यो गीतबाट चाहिँ 10,000 रुपियाँ दिए, दसैँ खर्च मान्नुहोस् दाइ भनेर।
ए तपाईँको गीत, हजुर, यहाँले लेख्नु भएको थियो।
हजुर हजुर। त्यसपछि अरू पाइएन। मैले एल्बम बिक्री गरेर चाहिँ पाएको त्यति हो। अनि फेरि दुखिरहन्छ मन भन्ने पनि कति बिक्यो बिक्यो, त्यो त्यसबाट पनि दिएनन्। धेरै धेरैले चाहिँ अब अलिकति यस्तो झेल गरे, झेली काम गरे।
मान्छे छोटकरीमा भन्दा यहाँले आफूले गीत गाएर तपाईँलाई सन्तुष्टि पनि छ, आफूले गाएका गीत देश संसार पुगे त्यसमा खुसी छ, त्यही गीतले तपाईँलाई एउटा सम्मानित कलाकारको रूपमा स्थापित गरायो, त्यो नि सन्तुष्टिको विषय भयो। यो चाहिँ आत्मिक रूपमा भावनात्मक रूपमा पाउने कुरा। अर्को भौतिक रूपमा पाउने जो गीतबाट कमाइ गर्नुपर्ने आर्थिक पक्ष चाहिँ यहाँलाई सन्तोषजनक भएन, त्यसले खासै आम्दानी दिएन, दिया भए अरू कसैलाई दियो होला।
हजुर हजुर। भौतिक पक्ष त म मात्रै नभइकन म जस्ता चाहिँ हजारौँ कलाकारहरूको कथा व्यथा त यस्तै छ, सुन्ने गरेको छु मैले। खर्च गरेर दुःख गरेर चाहिँ गरियो, गाइयो, खर्च गरियो, उठाउन सकिएन भन्ने गुनासो त धेरै धेरै साथीहरूबाट पाइरहेको छु।
त्यस्तो भइरहेछ, जाँगर कम हुँदो रहेछ,
जाँगर त कम हुँदैन, लागिरहनुपर्छ, लागिरहनुपर्छ।
लागिरहँदो रहेछ।
निरन्तरता, लगनशीलता, निरन्तरता र धैर्यता नै एउटा मूल मन्त्र हुनुपर्छ।
अब अहिले त यहाँको छोरा छोरी नाति नातिना देश देशावर हुनुहुन्छ होइन?
हजुर हजुर।
खासै दैनिकी अप्ठ्यारो छैन, सजिलै छ सबैबाट, बाले अझै गीत गाइदिनु भयो हुन्थ्यो भनेर उहाँहरूको पनि चाहना होला होइन र, बाको रुचि पुरा भइदिए हुन्थ्यो भन्ने। उति बेला यहाँले म खाँटी किसान भन्नुभयो, खेतबारीको काम गोठ धन्दा गरेर कहिले सकिन्न, त्यस्तो हतार फुर्सद नहुने।
हजुर हजुर।
त्यो बेला पनि त काभ्रेदेखि काठमाडौँ आउनु पनि आउनु जानु पर्यो, रेकर्ड गराउनु पर्यो, समय लिनु पर्यो, पालो कुर्नु पर्थ्यो होला, खर्च थियो, समय लगानी हुन्थ्यो। केही नआउने भएपछि अनि घरबाट सधैँ ठिकै छ तपाईँ गायकै बनिरहनुहोस् भन्ने हुन्थ्यो कि के थियो यो चाहिँ? यो पक्ष कस्तो थियो? कतिको सहयोग साथ तपाईँको विचार, तपाईँको चाहिने काममा कतिको समर्थन थियो परिवारबाट?
त्यो त समर्थन नपाउने कलाकार, साहित्यकार, पत्रकार जो कोहीले पनि घरको समर्थन नपाउने मान्छे सफल बन्नै सक्दैन।
समर्थन थियो,
समर्थन पर्याप्त मात्रामा समर्थन पाएको थिएँ।
अनि फिर्ता नआउने लगानी गर्नुपर्ने
त्यसो त अब फिर्ता त नआउने नै हो, अर्पण गर्नुपर्छ यो क्षेत्रमा।
त्यो घर सल्लाहबाटै भएको थियो,
यति चाहिँ मैले अर्पण गरेँ भन्ने हो। घर सल्लाहबाटै भएको हो।
नत्र फेरि यसले
सबैको चाहिँ राम्रो सहयोग पाएँ मैले। श्रीमती सरस्वतीबाट पनि पाइयो, अनि छोरा निरञ्जन, रञ्जन सापकोटा, बुहारीहरू, अहिले नातिहरूसम्म पनि अब हाम्रो बुवाले राम्रो जान्नुभएको छ, राम्रो काम गर्नुभएको छ भन्छन् नातिहरू पनि।
हजुर खुसी हुनुहुन्छ।
त्यसो भएको हुनाले चाहिँ अब राम्रै छ।
यहाँलाई त आफ्ना स्थानीय ठाउँमा रहेका सङ्घ संस्थादेखि लिएर राष्ट्रिय तहका सङ्घ संस्था अन्तबाट नै सम्मान होइन, यहाँको नाम आज मच्छेस्वोर सापकोटा भनेर जो कोहीले चिन्ने, त्यो भएर उहाँहरू त अहिले त सन्तुष्ट हुनुभयो।
हजुर हजुर
मैले जोड्न खोजेँ उति बेला थियो, त्यो बेला पनि घर सहमतिबाटै थियो, नत्र त फेरि अप्ठ्यारो भइहाल्थ्यो, यहाँ सफल हुनुहुन्थेन।
हजुर हजुर।
र कति गजबको कुरा गर्नुभयो, कोही पनि मान्छे सफल हुन्न घर परिवारबाट साथ भएन भने हुँदै हुँदैन।
सफल हुन मात्रै नभइकन अब समाजबाट सम्मानित हुनको लागि पनि घर परिवारबाट सम्मानित हुनुपर्छ, अनिखेरि समाजबाट सम्मानित हुनुपर्छ, अनि राष्ट्रबाट सम्मानित हुने हो जो कोही पनि। त्यसैले त्यो सम्मानित बन्नको लागि चाहिँ मान्छे जस्तो मान्छे भएर बाँच्न सक्नुपर्छ, मान्छेले नै गर्ने खालको व्यवहार गर्न सक्नुपर्छ।
हुन त मैले आदरणीय यहाँ नेपाली लोकगीतको शिखर पङ्क्तिको कलाकार, यो सन्दर्भ जोड्नु राम्रो थिएन होला, तैपनि सोध्न चाहेँ, कति कलाकारहरूको कलाकारिताकै हिसाबले गर्दा अनेकानेक पारिवारिक झैझमेला परिरहेछ,
पक्कै हो।
बहुविवाहदेखि अन्य, मैले यो एबिसी 1 2 3 भनेर खुलाउनु पर्दैन होला, तर यहाँको परिवारमा यहाँको जीवनमा त्यस्तो कहिल्यै कुनै किसिमको तिक्तता आएन।
हो हो। हजुर हजुर।
यो पनि त एउटा सुन्दर पक्ष हो नि यहाँको शालीनताको।
आएन। यो त अब के छ भनेदेखि श्रीमानले पनि आफ्नै ठाउँमा रहन सक्नुपर्छ, अरूले हेर्न लायकको असल मान्छे बन्ने इच्छा छ भन्ने मैले भने नि यहाँलाई, हेर्न लायकको मान्छे बन्न सक्नुपर्छ। अरूले हेर्नलाई मनमा खोट भएको मान्छेलाई हेर्न सक्दैन कसैले पनि, दोषी मान्छेलाई कसैले पनि हेर्न चाहना गर्दैन।
निर्दोषी हुनु पर्यो,
निर्दोषी हुनु पर्यो। ठ्याक्कै बोलाइ लेखाइ र गराइको तादात्म्य मिलाउन सक्ने मान्छेलाई असल मान्छे भन्छन्। असल मान्छे बन्नको लागि चाहिँ त्यति तिन कुरा चाहिँ हुनुपर्छ, बोलाइ, लेखाइ र गराइको तादात्म्य मिल्नुपर्छ।
मिल्नु पर्यो। मान्छे त अहिले एक थरी बोल्छन् अर्को थरी गर्छन्, एक थरी आदर्श लेख्छन् अर्कै थरी काम गर्छन्, अनि मिल्दैन।
हो।
डाँट छल
अनि ती कुरा समाजमा मात्रै लागु हुने होइन, घर परिवारमा पनि लागु हुनुपर्छ।
आदर्श परिवार बनाउने भए आफू अरूका नजरमा योग्य निर्दोष हुनुपर्छ,
आदर्श परिवार बन्ने भए आफै बस बस आफै आदर्श बन्नुपर्छ।
आफै आदर्श बन्नुपर्छ।
आफू आदर्श बनियो भने अनि अरूले चाहिँ त्यो मान्छे जस्तो म पनि बन्न सकौँ भनेर भनुन् न अरूले, अनि चाहिँ त्यसलाई चाहिँ मान्छे भन्नुपर्छ, असल असल मान्छे भन्नुपर्छ।
हामीले यहाँ कलाकार हुनाले कलाकारसँग भेट हुँदा यो सन्दर्भ जोड्यौँ, तर हरेक पेसा क्षेत्रको मान्छेसँग लागू हुने कुरा, घर घरमा प्रयोग हुने कुरा यही हो।
घरबाटै चाहिँ आदर्श बनेर देखाउन सक्यो भने समाजको आदर्श बन्न सक्छ, राष्ट्रको आदर्श बन्न सक्छ। आदर्श बन्न धेरै सजिलो कुरो चाहिँ छैन।
क्षणिक राम रमाइलोलाई मात्रै जीवन हो भन्ने देखा भए त तपाईँ काभ्रेको मान्छे एउटा राम्रो किसान हुनुहुन्थ्यो होइन, भनेको मैले सफल किसान हुनुहुन्थ्यो भन्न खोजेँ।
हजुर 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 हजुर
अनि त्यो बेलाको लक्का जवान काठमाडौँ ओहोरदोहोर गर्ने, गीत गाउने, त्यो राम्रो रमाइलोमा लागे भए त अनेक अनेक सुखभोग हुन्थ्यो होला।
हजुर।
त्यो क्षणिक सुखलाई यहाँले कहिले सुख मान्नु भएन।
के हुन्छ भनेदेखि चाहिँ बाँचेर मर्नेहरू त धेरै हुन्छन् नि ओम भण्डारी सर,
बाँचेर मर्नेहरू।
बाँचेर मर्नेहरू धेरै हुन्छन्, मरेर पनि बाँच्नेहरू थोरै हुन्छन्। ती मरेर पनि बाँच्नेहरूको पङ्क्तिमा उभिन सक्ने प्रयत्न गर्नुपर्छ हामी सबैले।
कुनै एउटा गीत सुनाइदिनुहुन्छ?
आफू हाँस्ने अरूलाई हँसाउने, हेर्न लायक जिन्दगी बनाउने, फुल फुल्यो इन्द्र कमल बोट, आजसम्म बाँचेको जिन्दगी फुल कमल मनमा छैन खोट। आफू हाँस्ने अरूलाई हँसाउने, हेर्न लायक जिन्दगी बनाउने, फुल फुल्यो इन्द्र कमल बोट, आजसम्म बाँचेको जिन्दगी फुल कमल मनमा छैन खोट। आजसम्म बाँचेको जिन्दगी फुल कमल मनमा छैन खोट। मनमा खोट हुनु हुँदैन मान्छेमा। आफू हाँस्ने, अरूलाई पनि हँसाउने, अनि हेर्न लायकको जिन्दगी बनाउने।
यो पनि आफैले बनाउनु भएको गीत हो?
यो गीतमा चाहिँ मैले आफैले लेखेको हो। यसमा चाहिँ सङ्गीत भरेको निरञ्जन सापकोटाले, छोरा निरञ्जन सापकोटाले, अनि स्वर चाहिँ नि हामी दुवैजनाको, मेरो र सहचरी सरस्वती सापकोटा।
छोराले,
सहचरी भन्ने गरेको छु मैले, सँगै सँगै चर्ने, सँगै सँगै उड्ने, सँगै खाने, र श्रीमानले गरेको काममा श्रीमतीले समर्थन गर्ने, श्रीमतीले गरेको काममा श्रीमानले समर्थन गर्ने, अनि असल काम गर्न खोज्ने, असल काम गर्न खोज्नेलाई साथ दिने, त्यस्तालाई सहचरी भन्नुपर्छ
तपाईँहरू सँगै उड्ने, सँगै खाने, सँगै बस्ने। आज नि भनेर आउनु भएको छ, म रेडियोमा अन्तर्वार्ता दिन जाँदैछु,
भनेको छु। उनले भन्छन् राम्रो गरी चाहिँ अडिएर स्थिर बनेर
गहिरा ठुला कुरा गर्नु,
ठुला ठुला कुरा गर्नुहोला, राम्रो कुरा गर्नुहोला, कुरो फुत्केपछि सकिन्छ भनेर पठाएकी छिन्।
होस पुर्याउनु होला।
होस पुर्याउनु होला भनेर पठाएकी छिन्।
त्यसरी सफलताको कामना गर्दै हरेक काममा घरबाट बिदाई पाउनु भएको छ।
हो, अवश्य राम्ररी गर्नुहोला, राम्रो गरी रेकर्ड गर्नुहोला, खुसी बन्नुहोला भनेर पठाउँछिन्। अनि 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 चाहिँ सफलताको बाटो पहिल्याउँदैछु म।
यो अनुभव र अनुभूतिका कुरा सुन्ने हो भने घन्टौँ सुन्दा पनि सकिँदैन। यहाँ उमेरले 70 नागिसक्नुभयो, गीत गाएरै हिँडेको 60 वर्षभन्दा बढी समय भइसक्यो। 20-40 वर्षको अगाडिको समय र आजको तुलना गर्ने हो भने नि कति भिन्नताहरू आए। त्यो अनुसार हाम्रा लोकगीतमा पनि भिन्नता आएको भन्छन्। कसैले यसलाई परिष्कृत भन्छन्, कसैले यसलाई विकृति विसङ्गति पनि भन्छन्। त्यस्तो लाग्छ हाम्रा लोकगीतहरू चाहिँ पहिलाको तुलनामा अमौलिक हुँदै गए, छ्यासमिसे हुँदै गए। हाम्रो संस्कृतिलाई, भाषालाई, राष्ट्रियतालाई बोक्ने यस्ता भाकाहरू कतै हामी आयातित भाकातिर जान थाल्यौँ, त्यस्तो लाग्छ यहाँलाई?
अब एउटा कुरो त म पाश्चात्य सङ्गीतले बढी पेलमपेला गरिरहेको मलाई चित्त बुझिरहेकै होइन होम सर। त्यसमा पनि अहिले चाहिँ अब परिष्कृत गर्ने नाममा, मनोरञ्जन दिने नाममा
परिमार्जन गरे भन्छन्,
परिमार्जन गरेका भनेका छन्। परिमार्जन गरेर अनि बढी मनोरञ्जन दिने भनेर अनेक किसिमका विसङ्गति, विकृति भित्रिने खालका गीतहरू उत्पादन गर्नुलाई चाहिँ म चाहिँ त्यतिको ठुलो कुरो चाहिँ मान्दिनँ।
उत्पादन गर्नुलाई। उत्पादन भएका छन् कि छैनन् अहिले?
भइरहेका छन्। म हेर्छु, कहिलेकाहीँ युट्युबतिर पनि हेर्छु। गीतहरू कस्ता उत्पादन हुनुपर्छ भने आमा दिदीबहिनीहरू, दाजुभाइ, छोराछोरी सबै परिवार चाहिँ वरिपरि बसेर हेर्न सुन्न सकिने खालका गीतहरू उत्पादन हुनुपर्छ। केही सन्देश पनि दिनुपर्छ गीतले। गीतले मनोरञ्जन मात्रै दिने होइन। मनोरञ्जन लिन त एउटा चाहिँ बाउला चाहिँ सडकमा नाचिरहेको हेरेर पनि मनोरञ्जन लेलान् कतिहरूले, कति दर्शकहरूले लेलान्। त्यसबाट समाजले के पाउँछ त्यो हेर्नुपर्छ। मनोरञ्जन मात्रै होइन, केही सन्देश पनि पाउन सक्नुपर्छ। मैले अघि नै भनिसकेँ। अहिले मैले के भनिसकेँ भने विसङ्गति, विकृति, अन्याय, अत्याचार, शोषण, दमन, उत्पीडनका विरुद्धमा बोल्न नसक्नेहरूका आवाज बोलिदिनुपर्छ गीतले पनि। हाम्रो गीतले चाहिँ त्यस्तो बोल्छन् जस्तो लाग्छ मलाई।
त्यस्तो बोल्नुपर्छ।
त्यसरी बोल्नुपर्छ।
ठ्याक्कै लोकगीत भनेको के हो भनेर लेख्न दियो भने यहाँको परिभाषा कस्तो आउँछ?
लोकगीत भनेपछि त अब लोक जनजीवनका गीत हुन्, सबै थरी लोकगीत चाहिँ हुन्। विसङ्गति विकृतिका गीतलाई पनि लोकगीत होइन भन्न चाहिँ सकिँदैन, लोकगीत हुन्। तर त्यो सुन्न नसकिने खालका गीतहरू चाहिँ जथाभावी चाहिँ प्रसारण गर्न चाहिँ त्यत्तिको राम्रो होइन कि समाजलाई चाहिँ नि विसङ्गति विकृतितिर चाहिँ ओह्रालोतिर चाहिँ धकेल्ने होइन नि त समाजलाई। अलिकति भए पनि राष्ट्र निर्माणको लागि, एउटा चाहिँ समाज परिवर्तनको लागि एउटा इँट मात्रै थपिने खालको, समाज परिवर्तनको भवनमा एउटा इँट थपिने खालको चाहिँ गीत सङ्गीत दिन सक्यौँ भने मात्रै गीत भन्नुपर्छ। अनिखेरि लोकगीत भन्नुपर्छ। लोकगीत भनेको त लोकको हित पनि हुने खालका पनि हुनु पर्यो नि।
लोकगीत पनि हो, लोकहित पनि हो।
लोकगीत पनि हो, लोकहित पनि हो, हितकारी गीत भन्नुपर्छ।
सुन्ने हेर्नेले समाजले केही प्राप्त गर्नु पर्यो।
प्राप्त गर्नुपर्छ। मनोरञ्जन मात्रै लिने होइन नि त, एकछिन हाँसेर मात्रै भएन नि त, हाँस्नु त अरू कुरा पनि छन् नि, राम्रा कुरा गरेर नि हाँस्नुहुन्छ नि, हुँदैन?
एकछिन चटकी देखाएर नि मान्छे हाँस्न सक्ने भयो।
मैले भने नि, अब त बौला देखाएर पनि हाँस्लान्, बौलालाई नाङ्गै हिँडेको देखेर पनि हाँस्लान्, चटकीको चटक देखेर पनि हाँस्लान्।
मान्छे हाँसे, मान्छे ठुलो भिड जम्मा गरे म सफल भएँ भन्नु त्यो होइन रहेछ।
त्यो त होइन, होइन, सफल होइन, सार्थक बन्नुपर्छ जीवन, सार्थक बन्न सक्नुपर्छ।
त्यसो
सफलता एउटा चोर डाका पनि सफल बनिएको छ नि, चोरेर चाहिँ बेसके धन थुपार्छ, मोज मस्ती गर्छ, लुटेर खान्छ, त्यो पनि सफल जीवन भयो, मेरो सफल भएँ म त भन्छ उसले। तर जीवन सार्थक बन्नुपर्छ, अरूको लागि हितकारी जीवन बन्नुपर्छ, हित गर्न सक्नुपर्छ, सार्थक जीवन बनाउनुपर्छ।
सत्य र इमानको बाटोमा त कहिलेकाहीँ अरू सबै एकतिर हिँड्यो भने पनि आफू एक्लै पनि हिँड्नुपर्छ।
सत्यको त जित हुन्छ नि, अवश्य हुँदैन, सत्यको जित हुन्छ नि त,
गीत सङ्गीत पनि त्यही। अहिले त कता तपाईँले भन्नुभयो जस्तो मान्छेमा एक समय आउँदो रहेछ, एउटा मान्छे भड्किने रहेछ, फेरि आफ्नो ठाउँमा आफ्नो खुट्टामा त मान्छे उभिनै पर्छ एक दिन। त्यसैले अहिले त तपाईँले भन्नुभए अनुसार गीत सङ्गीतमा पनि, हाम्रा नाचमा पनि, लवाइ खुवाइमा पनि हाम्रो राष्ट्र राष्ट्रियता उभिने हाम्रा धरोहरहरू त मान्छेले खोज्दै गए। मौलिक भाका कहाँ रहेछ, हाम्रा बाजा कहाँ छन्, हाम्रो भाषा कहाँ हो भनेर बिस्तारै युवा पङ्क्ति त्यसतिर आकर्षित त हुन थाल्यो अब, होइन? चाहिने रहेछ नि मान्छेलाई, एक न एक दिन बोध त हुने रहेछ।
चाहिन्छ। त्यसैले हामीले चाहिँ निरन्तर रूपमा लागिरहनुपर्छ, निरन्तर रूपमा धीरता, सहिष्णुता, जितेन्द्रिय, पवित्रता, सच्चरित्रता, यी पाँचवटा तत्त्वलाई चाहिँ चिन्तन मनन गरिरहनुपर्छ मान्छेले जिउनको लागि र सार्थक जीवन बनाउनको लागि। यी पाँचवटा तत्त्वभित्र रहेर चाहिँ निरन्तर रूपमा जुनसुकै काम गरे पनि अनिखेर जीवन सार्थक बन्न सक्छ, अन्यथा सक्दैन।
सफल प्लस सार्थक, सार्थक सफलता।
सार्थक हुनुपर्छ, बस सार्थक सफलता भन्दा हुन्छ।
त्यसो पाउनको निम्ति तपाईँले भनेको पाँचवटा तत्त्वको चाहिने आवश्यकता हुन्छ, यिनलाई अपनाइरहनु पर्दछ।
तत्त्वको आवश्यक पर्छ, अपनाइरहनुपर्छ, चिन्तन मनन गरिरहनुपर्छ। त्यही भित्र रहेर चाहिँ त्यसैको बन्देजमा रहेर अनिखेरि चाहिँ चाहे गीत गाओस्, चाहे चाहिँ अब फिल्मी क्षेत्रमा गरोस्, चाहे पत्रकारिता गरोस्, साहित्यिक क्षेत्रमा लागोस्, जुनसुकै क्षेत्रमा लागे पनि यी पाँचवटा तत्त्वको आवश्यक पर्छ।
कार्यक्रममा आउँदा यति भिन्न समय छन्, धेरै कुरा सोध्नुपर्छ भन्ने हुने, अनि एकैछिनमा समय सकिन लाग्ने। आज पनि अब एक चोय मात्रै समय हामीसँग बाँकी छ, गर्नुपर्ने कुरा धेरै छन्। कति गीत छन् तपाईँले लेखेको र रेकर्ड नभएका चाहिँ
गीतहरू रेकर्ड नभएका पनि हुन सक्छन्, 10-8 वटा गीत बाँकी होलान्। जति पनि म चाहिँ अब गीत लेख्ने हो, अनिखेरि त्यसलाई सङ्गीत भर्ने हो, अनिखेरि आफै अनि रेकर्ड गरिहाल्ने हो।
आफैले? बाजागाजा बजाउनुहुन्छ?
हार्मोनियम मादल अलिअलि, अब अहिले सारङ्गी सिक्दैछु, सिक्ने कुरो जारी छ।
ए, विद्यार्थी नै भइरहँदो रहेछ।
विद्यार्थी हो नि मान्छे, विद्यार्थी हो, बुढो भएँ त भन्ने कुरै हुँदैन नि।
तपाईँ 71 वर्षमा हुनुहुन्छ,
म 71 पुरा भएँ, 72 लाग्यो।
72 लाग्नुभयो। अहिले पनि सिक्ने कुरो चाहिँ निरन्तरमा छ। अरू जानेका बाजागाजा छँदै थिए, अब सारङ्गी थाल्नुभयो।
सिक्ने कुरो त सिक्दै, हजुर हजुर, सिक्ने कुरो त जारी छ नि, सिकिरहनुपर्छ, जानिरहनुपर्छ। लेख्न, पढ्न, जान्न, सुन्न उमेर चाहिँदैन भन्ने चाहिँ एउटा बाल कविता कता कता पढेको थियो।
एक इन्ची समय पनि तपाईँले खेर फाल्नुहुन्न।
समयको त असाध्यै महत्त्व छ।
नै हामीले हेर्दा पनि, मैले पनि यहाँका केही कार्यशैलीलाई हेरेँ, सधैँ सदुपयोग गर्ने, राष्ट्रिय पोसाक सधैँ लगाएको देखिने, होइन?
हजुर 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 हजुर।
यहाँको जहाँ जाँदा पनि कुरा गराई यही हाम्रो ग्रामीणता, भोका नाङ्गा निमुखाको कुरा गर्ने, यो चाहिँ शैली सधैँ हो, सदाबहार हो यो।
यो त सदाबहार हुनुपर्छ मान्छे हो भने। रूप हेर्दा छ उस्तै उस्तै, गाइदेऊ।
गाउनुहोस्।
रूप हेर्दा हजुर छ उस्तै उस्तै, मान्छे जस्तै देखिन्छ दुरुस्तै। मान्छे भनौँ भनेदेखि विवेक भएको होइन, पशु भनौँ भने पनि सिंह पुच्छर छैन। परेमा दोधारमा अन्न खान्छ मानिसकै लुगा पनि लाउँछ, धर्म कर्म गर्छु भन्दै मठ मन्दिर धाउँछ। परेमा दोधारमा रूप हेर्दा हजुर छ उस्तै उस्तै, मान्छे जस्तै देखिन्छ दुरुस्तै। हेर्दाखेरि चाहिँ मान्छेकै अनुहार छ,
तर मान्छे ठम्याउन समय लाग्ने रहेछ, धेरै जाँच्नुपर्ने रहेछ, होइन?
अन्न पनि खान्छ, अन्न पनि खान्छ, मान्छेकै जस्तो लुगा पनि लाउँछ, धर्म कर्म गर्छु भन्दै मठ मन्दिर पनि धाउँछ, तर व्यवहारमा अर्कै गर्छ। समाजको ठुलो मान्छे मै हुँ भन्ने गर्छ, निमुखाको गाँसा खुसी आफ्नै भुँडी भर्छ।
भनेपछि हामी दुई हात र दुई खुट्टा भएकाहरू मध्ये धेरै चाहिँ मान्छे भएका छैनौँ, मान्छे हुन आवश्यक छ।
आफै कमाएर खाने, अरूलाई शोषण नगर्ने त्यो चाहिँ साँच्चैको मान्छे हो। अरूको पनि लुटेर खाने, चोरेर खाने, ढाँटेर खाने, सही कुरा नगर्ने त्यसलाई चाहिँ त अब के भनौँ, अन्याय र अत्याचार मौलाउन थाले, पशु मानव त्यस्तै हुन्छन् भन्थे हाम्रा बाले, परिम दोधारमा। हाम्रा बाजेहरू त पशु मानव भन्थे त्यस्तालाई।
यो कुन एल्बममा छ?
यो एल्बम चाहिँ गरेको छैन मैले।
गीत चाहिँ छ।
अब यो स्टेज प्रोग्रामहरूमा चाहिँ गाइन्छ र धज्जी उडाइन्छ, शोषण दमन गर्नेहरूको धज्जी उडाउने गीत हो यो।
अब यो साधारण शब्द तर विशिष्ट अर्थबोधक यस्ता गीत र त्यो वर्ग यहाँले भन्नु पनि भोका नाङ्गा गरिब निमुखाहरूको आवाज बोल्ने कवि कलाकार पत्रकारहरूले नै हो। यहाँको कलम अझै अगाडि बढोस्, अझै थुप्रै गीत र थुप्रै जीवनोपयोगी कुरा हामीले प्राप्त गर्न सकौँ। मैले भन्दै थिएँ समयको अलिकति हिस्सा मात्रै बाँकी छ, त्यो पनि सकिनै हाल्यो। कार्यक्रममा आइदिनु भयो, हाम्रो कार्यक्रमको सुसेलीको उचाइ अझ बढाइदिनु भयो, हामी अनुग्रहित छौँ।
हार्दिक धन्यवाद। अनि यो रेडियो सुनेर बस्नुहुने लाखौँ लाख हाम्रा श्रोता महानुभावहरूप्रति म हार्दिक आभार व्यक्त म पनि गर्छु, किनभनेदेखि मलाई यहाँसम्म ल्याएर चाहिँ लाखौँ लाख श्रोताहरूको सामु फलानु भनेर चाहिँ चिनाइदिनु भयो, त्यसको लागि म आभार व्यक्त गर्छु।
आशीर्वाद माया पाइ नै रहौँ। कार्यक्रम सुसेलीमा विशिष्ट गायक लोकप्रिय कलाकार मच्छेस्वोर सापकोटाज्यूसँग भएको यही बलाबली यही कुराकानीसँगै आजलाई सुसेली यति नै। फेरि भेटौँला। नमस्कार।